नारायणगढ मुगलिन सडक खण्डको स्तरोन्नतिको काम आगामी दशैं अगाडि सक्न सम्बन्धित पक्षलाई प्रधानमन्त्री देउवाको निर्देशन। स्थलगत निरीक्षणपछि देउवाले भन्नुभयो, काममा कुनै लापरवाही भएको पाइए उसलाई म सिधै कारबाही गर्छु। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर केसीको समर्थनमा आवासीय चिकित्सकद्वारा त्रिवी शिक्षण अस्पतालमा ओपीडी सेवा ठप्प। डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ता हुँदै। यमनमा 10 लाख बढी बालबालिका हैजाको उच्च जोखिममा रहेको सेभ the चिल्ड्रेनको भनाई। र बार्सिलोनाले अनुमति दिएसँगै ब्राजिलियन स्टार नेमार कीर्तिमानी रकमसहित फ्रान्सेली क्लब PSG जाने पक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केसु र महिम विक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले नारायणगढ मुगलिन सडक खण्ड स्तरोन्नतिको कार्य जतिसक्दो चाँडो सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। निर्माणाधीन सडक खण्डको आज स्थलगत अवलोकन गर्दै प्रधानमन्त्री देउवाले आगामी दशैं अगावै सवारी साधन आवागमन सहज हुने गरी काम गर्न निर्देशन दिनुभएको हो। मुलुकका विभिन्न जिल्लालाई राजधानी काठमाडौँसँग जोड्ने एकमात्र मुख्य राजमार्ग निर्माणमा भइरहेको ढिलासुस्तीले सर्वसाधारण समस्यामा परेको भन्दै प्रधानमन्त्री देउवाले निर्माण कार्यमा अब कुनै बहानाबाजी नचल्ने बताउनुभयो। निरीक्षणपछि सञ्चारकर्मीसँग प्रधानमन्त्री देउवाले भन्नुभयो, काममा कुनै लापरवाही भएको पाइए उसलाई म सिधै कारवाही गर्छु। सडक निर्माणमा कुनै निकायबाट असहयोग भएको पाइए समस्या समाधानका लागि आफै पहल गर्ने आश्वासन दिँदै उहाँले राम्रो काम गर्नेलाई प्रोत्साहन गरिने उल्लेख गर्नुभयो। तोकिएको मितिभन्दा एक वर्ष ढिला हुँदा समेत 50% मात्र काम सम्पन्न हुनु दुखद भएको प्रधानमन्त्रीको भनाइ थियो। उहाँले भन्नुभयो, मुलुकका लागि धेरै महत्व राख्ने यो सडक निर्माणमा ढिलासुस्ती हुनुहुन्न। अब समय तालिका बनाएर मलाई बुझाउनुहोस् र सोही अनुसार काम अघि बढाउनुहोस्। सडक निर्माणमा कामदारको सुरक्षाका लागि अन्तर्राष्ट्रिय सुरक्षा मापदण्ड बनाउन निर्देशन दिँदै प्रधानमन्त्री देउवाले बटुवा र यात्रुको सुरक्षालाई ध्यानमा राखी सडकमा देखिएका जोखिमहरू तत्काल व्यवस्थापन गर्न आग्रह गर्नुभयो।
चिकित्सा शिक्षा सुधारका लागि भन्दै 11औं पटक अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा आवासीय चिकित्सक संघले राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आजदेखि पठन पाठन र बहिरङ्ग सेवा ठप्प पारेका छन्। केसीको माग सम्बोधन गर्न सरकार संवेदनशील नदेखिएको भन्दै चिकित्सकहरूले बहिरङ्ग सेवा बन्द गरेपछि बिरामीहरू भने मर्कामा परेका छन्। सरकारले डाक्टर केसीका माग तत्काल सम्बोधन नगरे शल्यक्रिया सेवा समेत बहिष्कार गर्ने आवासीय चिकित्सकले चेतावनी दिएका छन्। यसैबीच चिकित्सा शिक्षा ऐन पारित लगायत 11 बुँदे मागका सम्बन्धमा आज पनि डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच वार्ता हुँदैछ। शिक्षा ऐन पारित हुनुपर्ने डाक्टर केसीको मागमा सहमति हुन नसक्दा यसअघि 5 पटक भएको वार्ता निष्कर्षविहीन भएको थियो। शिक्षा ऐन पारितको विषय आफूहरूको क्षेत्राधिकारभित्र नपर्ने बताउँदै सरकारी टोली पन्छिरहेको छ भने डाक्टर केसीका प्रतिनिधिले सोही विषयलाई बटम लाइन बनाउँदै आएका छन्। दलका शीर्ष नेतासँग छलफल गरेर वार्तामा बस्ने बताइए पनि शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ संयोजकत्वको सरकारी वार्ता टोलीले ठोस निर्णय भने दिन सकेको छैन। डाक्टर केसीको समर्थनमा राजधानीको माइतीघरमा युवाहरूले रिले अनसन जारी राखेका छन् भने विभिन्न क्षेत्रबाट समेत ऐक्यबद्धता जनाउने काम सुरु भएको छ।
काठमाडौँ उपत्यकाबाट संकलन भएको फोहोर फाल्न नुवाकोटको ओखरपौवावासीले पुनः अवरोध पुर्याएका छन्। काठमाडौँबाट फोहोर बोकेर डम्पिङ क्षेत्र पुगेका करिब 150 कन्टेनरलाई आज बिहानभर उनीहरूले रोकेका थिए। जथाभावी फोहोर फ्याल्नाले स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न भएको तथा दुर्गन्धले दैनिक जीवन नै प्रभावित भएको भन्दै ओखरपौवावासीले भोलिबाट फोहोर फ्याल्न नदिने बताएका छन्। ककनी गाउँपालिका 2 का वडा अध्यक्ष केदार पौडेलले विगतको सहमति विपरीत जथाभावी फोहोर फ्याँकेको, औषधि छर्केर रोगको संक्रमण नियन्त्रण नगरेको, माटोले पुर्ने काम नभएकाले भोलिबाट फोहोर फ्याल्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको बताउनुभयो। समस्या समाधानका लागि ककनी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 का वडा अध्यक्ष सहितको टोली काठमाडौँ महानगरपालिकासँग वार्ताको लागि काठमाडौँ आएको छ। वडाध्यक्ष पौडेलले उचित व्यवस्थापन नभएसम्म फोहोर फ्याल्न नदिने बताउँदै विगतका सहमति अनुसार काम नभए फोहोर विसर्जनको लागि विकल्प खोज्न आग्रह गर्ने बताउनुभयो। 3 वर्षको लागि सहमति भए पनि 13 वर्ष भइसकेकाले समस्या समाधानका लागि गम्भीर बन्न पौडेलको आग्रह थियो।
राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मा विरुद्धको मुद्दामा आज पनि सुनवाई भइरहेको छ। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दामाथि बहस जारी रहेकाले हिजो हेर्दा हेर्दैमा राखिएको थियो। मुद्दामाथि सुनवाई जारी रहेकै अवस्थामा सर्वोच्चले शर्माको थुनुवा अवस्था परिवर्तन गरेको छ। शर्मालाई न्यायिक हिरासतमा राख्न सर्वोच्चले आदेश दिएको छ। शर्माकी पत्नी कल्पना शर्मा उप्रेतीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि बहस जारी रहेकै अवस्थामा सर्वोच्चले उनलाई अख्तियारको हिरासतबाट न्यायिक हिरासतमा राख्न आदेश दिएको हो।
भरतपुर महानगरपालिकाको 19 नम्बर वडामा पर्सि शुक्रबार हुने निर्वाचनको लागि आजबाट मौन अवधि सुरु भएको छ। बिहान 7 बजेबाट सुरु भएको मौन अवधि निर्वाचन नसकिँदासम्म लागू हुनेछ। मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने कुनै पनि गतिविधि तथा प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय सदर गर्दै 19 नम्बर वडामा पुनः मतदान गर्ने निर्णय गरेसँगै प्रक्रिया अघि बढेको हो। पर्सि हुने निर्वाचनको लागि आवश्यक सामग्री ढुवानीको काम भइरहेको सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेले जानकारी दिनुभयो। सोडामा 3797 जना मतदाता छन्। निर्वाचनको लागि 6वटा मतदान केन्द्रको व्यवस्था गरी हरेक केन्द्रमा 6-6 जनाको दरले कर्मचारी खटाइएको घिमिरेले जानकारी दिनुभयो।
धनकुटामा गत आर्थिक वर्ष सञ्चालनमा आएका घरेलु उद्योगमा करिब 73 करोड रुपैयाँ लगानी भएको छ। सो अवधिमा थपिएका 288 नयाँ उद्योगमा 73 करोड 3 लाख 74 हजार रुपैयाँ लगानी भएको उद्योग विकास शाखा धनकुटाले जानकारी दिएको छ। लगानीको यो परिणाम अघिल्लो आर्थिक वर्षको भन्दा झण्डै 4 गुणाले बढी हो। अघिल्लो आर्थिक वर्षमा दर्ता भई सञ्चालनमा आएका 171 लघु घरेलु र साना उद्योगमा 15 करोड 25 लाख 28 हजार रुपैयाँ लगानी भएको थियो। सञ्चालनमा आएका नयाँ उद्योगको वार्षिक उत्पादन क्षमता 8 अर्ब 31 करोड 6 लाख रुपैयाँ रहेको छ। थपिएका कृषि तथा वनजन्य उत्पादन र सेवामूलक नयाँ उद्योगमा 700 जना कामदारले रोजगारी पाउनेछन्। सरकारले यस्ता दर्तामा लाग्ने शुल्क मिनाहा र कृषि तथा वनजन्य उद्योगमा अनुदानको कार्यक्रम ल्याएपछि संख्या बढेको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य शिलान्यास भएको 16.5 महिनापछि आज सुरु भएको छ। पर्यटन मन्त्री जितेन्द्र नारायण देवले आज एक कार्यक्रमका बीच विमानस्थल निर्माणको कार्य शुभारम्भ गर्नुभएको हो। सो क्रममा मन्त्री देवले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि देशको समृद्धि र विकासमा योगदान दिने कोसे ढुङ्गा हुने बताउनुभयो। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको विमानस्थल चीनको एक्जिम बैंकको करिब 22 अर्ब रुपियाँ ऋणमा निर्माण हुने भएको हो। अबको एक वर्षमा डिजाइनिङ चरण रहने र 10 जुलाई 2021 भित्र निर्माण सकिएर नेपाललाई हस्तान्तरण गर्नुपर्ने सम्झौता छ। आयोजना स्थलमा अहिले कार्यालय, निवास, खानेपानी लगायतका पूर्वाधारको काम सुरु भएको छ। इपिसी मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार 4D विमानस्थल बन्न लागेको हो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले पोखरामा कुनै समस्या नदेखिएकाले विमानस्थल निर्माणको कार्य समयमै सम्पन्न हुने बताउनुभयो।
बर्दियाको सदरमुकाम गुलरिया बजार क्षेत्रमा आजदेखि यातायात एकतर्फी रूपमा सञ्चालन गरिएको छ। बजार क्षेत्र साँगुरिँदै गएको भन्दै आजबाट लागू हुने गरी गुलरिया क्षेत्रमा एकतर्फी रुटको व्यवस्था लागू गरिएको हो। गुलरियाको मार्तङ्गी चोकदेखि बस पार्क स्थित बाइपास सडकबाट पूर्वतर्फ जाने चारपाङ्ग्रे सवारी साधन सञ्चालनमा एकतर्फी रुट लागू हुने ट्राफिक प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक कार्यालयका अनुसार पूर्वबाट पश्चिम जाने चारपाङ्ग्रे सवारी साधनलाई भने चाइना लङ फुड हुँदै गुलरिया प्रवेश गर्न पाउने व्यवस्था गरिएको छ। बजार क्षेत्र साँगुरिँदै गएका कारण दुर्घटना न्यूनीकरण गर्न वान वे व्यवस्था गरिएको ट्राफिक प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गृहयुद्धको चपेटामा फसेको यमनमा 10 लाख बढी बालबालिका हैजाको उच्च जोखिम रहेको सेभ the चिल्ड्रेनले जनाएको छ। तीमध्ये 2 लाख बालबालिकाको अवस्था दयनीय रहेको जनाइएको छ। गत अप्रिल यता हैजाकै कारण 1900 जनाले ज्यान गुमाइसकेका छन्। बालबालिकामा हैजाको जोखिम भएका कारण मृत्यु हुने सम्भावना उच्च रहेको भन्दै सचेत हुन सेभ the चिल्ड्रेनले आग्रह गरेको छ। यमनमा गृहयुद्ध सुरु भए यता हैजा संक्रमितको संख्या 4,30,000 पुगिसकेको सेभ the चिल्ड्रेनको तथ्याङ्क छ। यमनका विभिन्न क्षेत्रमा कुपोषण तथा विभिन्न रोगबाट शिकार भएका बालबालिकाको संख्या ठूलो रहेको र उनीहरूमा रोग विरुद्ध लड्न सक्ने क्षमता कमजोर हुने भएकाले जोखिम बढिरहेको बताइएको बीबीसीले उल्लेख गरेको छ। हैजाको उपचार सहज तथा सर्वसुलभ भए पनि यमनमा 2 वर्ष यता जारी युद्धले स्वास्थ्य सम्बन्धी विभिन्न निकायहरू नै ध्वस्त भइसकेको तथा अत्यावश्यकीय औषधि तथा खाद्यान्न अभावका कारण बालबालिका जोखिममा परेको सेभ the चिल्ड्रेनको प्रतिवेदनमा उल्लेख छ। सेभ the चिल्ड्रेनका यमनका लागि निर्देशक टिमेर किरोलोसले युद्धका कारण अस्पताल तथा क्लिनिकहरू ध्वस्त हुनु, स्वास्थ्य कर्मचारीहरूले एक वर्ष बढी समयसम्म पारिश्रमिक नपाउनु तथा महत्त्वपूर्ण सहयोगहरूमा बाधा पुर्याउनु जस्ता कारणले जटिलता थपिएको बताएका छन्।
अमेरिकाले भेनेजुएलामा पक्राउ परेका सबै राजनैतिक बन्दीलाई निशर्त तत्काल रिहा गर्न त्यहाँको सरकार समक्ष आग्रह गरेको छ। भेनेजुएलाका विपक्षी दलका दुई शीर्ष नेता पक्राउ गरे लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको सरकारले विभिन्न व्यक्तिलाई अवैधानिक रूपमा राजनैतिक बन्दी बनाएको दावी गर्दै यस्तो आग्रह गर्नुभएको हो। गत मंगलबार पक्राउ परेका विपक्षी नेताहरू लियोपोल्ड लोपेज र एन्टोनियो लेडेजमाको सम्पूर्ण स्वास्थ्य र सुरक्षाको जिम्मेवारी समेत राष्ट्रपति निकोलस मडुरोले लिनुपर्ने ट्रम्पको भनाइ छ। सन् 2014 देखि घरमा नजरबन्दमा राखिएका उनीहरूलाई भेनेजुएला सरकारले हिजो पक्राउ गरेको हो।
अब खेल प्रसङ्ग। आसन्न एक दिवसीय विश्वकप क्रिकेटको छनौटका लागि सङ्घर्षरत नेपाली राष्ट्रिय क्रिकेट टोलीको तयारी रकम अभावमा प्रभावित भएको छ। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको छैटौं चरण अन्तर्गत आगामी अक्टोबर 13 र 15मा हङकङसँग प्रतिस्पर्धा गर्न लागेको नेपाली राष्ट्रिय टोलीले रकम अभावले अभ्यास समेत गर्न सकेको छैन। नेपाल क्रिकेट संघ क्यान आइसिसीको निलम्बनमा परेको तथा अन्य सरोकारवाला निकायले समेत चासो नदेखाएपछि नेपाली टोलीको आन्तरिक तयारी प्रभावित बनेको हो। प्रतियोगिताको लागि प्रतिद्वन्दी हङकङले तयारी तीव्र पारे पनि नेपाली खेलाडी व्यक्तिगत तयारीमा मात्र केन्द्रित रहनु परेको टोलीका कप्तान पारस खड्काले गुनासो गरे। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले प्रतियोगिता सुरु हुनुभन्दा एक महिना अघि मात्र अभ्यास खर्च प्रदान गर्ने भएकाले वैकल्पिक व्यवस्था नहुँदासम्म सामूहिक ट्रेनिङको सम्भावना न्यून रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका टिम म्यानेजर रमन शिवाकोटीले बताए।
स्पेनिस क्लब बार्सिलोनाका ब्राजिलियन फरवार्ड नेमार फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG जाने निश्चित भएको छ। स्पेनिस जायन्ट बार्सिलोनाले आफ्ना फरवार्डलाई क्लब छाड्ने अनुमति दिएसँगै नेमार कीर्तिमानी मूल्यमा PSG जाने पक्का भएको हो। स्पेन पुगेका नेमारले आजै मात्र टिमका सहकर्मीसँग बार्सिलोना छाड्न लागेको पुष्टि गरेका छन्। फ्रान्सेली क्लब PSGले विश्व कीर्तिमान मूल्य 19 करोड 80 लाख पाउन्डमा नेमारलाई भित्र्याउने तयारी गरिरहेको थियो। बार्सा प्रशिक्षक अर्नेस्टो बेलबेरेले ट्रेनिङ सेसनमा नेमारको भविष्यको विषयमा कुराकानी गर्दै क्लब छाड्नका लागि अनुमति दिएका छन्। बार्साले नेमारको रिलिज क्लज 19 करोड 80 लाख पाउन्ड तोकेको छ। फ्रान्सेली क्लब PSG विश्व फुटबलका सुपरस्टार नेमारलाई सो रकम तिर्न तयार छ। बार्साले सन् 2013मा नेमारलाई ब्राजिलियन क्लब सान्तोसबाट 4 करोड 86 लाख पाउन्डमा क्लबमा भित्र्याएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी केशु र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।